हरि स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान् नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को जय। श्री राधा सर्वेश्वर भगवान को श्री सानेश्वर भगवान को श्रीमद्भागवत महापुराण को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय हो। जय हो। जय हो।
नमः पार्वती पतये, हर हर महादेव। भगवान श्री ईशानेश्वरको शरणमा प्रणत हुँदै आउनुहोस्, आजको पावन कथालाई प्रारम्भ गरौँ भगवान नाम संकीर्तनद्वारा। राधा राधा कृष्ण राधा राधा
राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा
राधा राधा कृष्ण राधा। सबैले गाउनुहोस्। राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा राधा कृष्ण राधा जय हो राधा राधा कृष्ण राधा
हो राधा राधा कृष्ण राधा हो राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
सबैले हात माथि गरेर, दुईटा हात माथि ताली बजाउँदै हरि हरि। यदि भगवानको धाम चाहिएको हो भने पुण्य कमाएर मात्रै पनि भगवान कहाँ पुगिँदैन, पुगिँदैन। पापको फल नर्क हो, पुण्यको फल के हो? पुण्यको फल के हो? स्वर्ग हो। स्वर्ग जाने को को जाने? हात माथि गर्नुहोस् त। स्वर्गमा को को जाने? अहिले भनेको छैन मैले, अलिक पछि कि पछि बेला पछि। एउटा व्यक्तिले सोध्नुभयो, महाराजजी पहिले पहिले त भागवत सकिँदाखेरि विमान आउँथ्यो रे, भगवानका पार्षदले लिएर जान्थे रे वैकुण्ठमा, अचाल ती विमान कहाँ गए खै, हराउँदै आउँदै आएनन् त भनेर सोधे एकजनाले। मैले भने अहिले जान कोही तयारै छैनन्, कसरी विमान आउँछ त? विमान आयो भने पनि कोही जान तयार छौ? झुट नबोल्नुहोस् न फेरि, नमरिकन जान पाइँदैन फेरि। नमरिकन भगवानको धाममा पुगिँदैन, पुग्न पाइँदैन, शरीर छोड्नै पर्छ। यदि यो कथा सकेता विमान आयो भने कोही जान तयार छौ? हातमाथि गर्नुहोस् त। झुटो नबोल्नुहोस्, झुट नबोल्नुहोस्, आबै झुट नबोल्नु। अलिकति टाउको दुख्यो भने आया नि टब्लेट लिन बाउ भन्न छोड्दैनौ। आया ज्वरो आयो, ए बाउ टब्लेटले गोलीले, अनि मर्न तयार को छौ र हामी यहाँ? कतिपटक भगवानको विमान आए त खाली खाली गयो के, त्यही भएर जान कोही तयार छैनन्, त्यही भएर विमान आउनु छोड्यो। स्वर्ग भनेको त एउटा होटल जस्तै हो, ध्यान दिनुहोस्। त्यहाँ सुविधा छ, खानेकुरा पनि छ, सुत्न एकदम म्याट्रेस एकदम राम्रो खालको चाहिँ डल्लप पनि छ। अब त्यहाँ सुरा सुन्दरी सबै कुरा छन्। स्वर्ग भनेको 5 स्टार होटल जस्तै हो, त्यहाँ सबै जे चाहियो त्यो छ। तर कति बेरको लागि? जबसम्म जेबमा गाँठ छ तबसम्म त्यो होटलमा बास छ। गाँठ खतम, बास खतम, हो कि होइन? 5 स्टार होटलमा गएर बसे जस्तै हो स्वर्ग भनेको, कुनै ठुलो कुरा होइन। हाम्रा वैष्णवले त मोक्ष पनि चाहँदैनन्, होइन? स्वर्ग त तुच्छ कुरा हो। गजब कुरा के छ भने स्वर्गसम्म पहुँच सबैको छ, अरू धर्मको पनि छ, क्रिस्चियनको पनि छ, मुस्लिमको पनि छ, सबै धर्मको छ के। कसैले हेभन भन्छन्, कसैले जन्नत भन्छन्। तर मोक्ष केवल केवल सनातनीले प्राप्त गर्छ। केवल हिन्दू धर्ममा आश्रित व्यक्तिले नै मुक्ति प्राप्त गर्छन्, अरू धर्मको मार्गबाट मुक्ति सम्भव छैन। स्वर्ग चाहिँ सम्भव छ है, किनभने मुसलमानको पद्धतिमा स्वर्गलाई जन्नत भन्दछन्, जन्नत। अनि क्रिस्चियनले के भन्छन्? के भन्छन्?
हेभन भन्छन् अथवा जे भन्छन् आफ्नो भाषामा भन्छन्। स्वर्गसम्म सबै पुग्न पाउँछन्, तर मोक्ष केवल केवल हामी हिन्दूले मात्रै पाउँछौँ। तर मोक्षको लागि बाटो अवलम्बन गर्नु पर्यो। धर्मको फल स्वर्ग हो, पापको फल नर्क हो। तर स्वर्ग र नर्कभन्दा माथि हो मोक्ष, जहाँ गएपछि फेरि आउन नपरोस्। त्यसको लागि त आफ्नो कर्म सर्वस्व समर्पण, भगवान जे जे गरे प्रभु समर्पण गरे, अनि बल्ल मोक्ष भयो। मोक्ष भनेको त्याग, मोक्ष भनेको समर्पणता। मान्छे दुःखी छ, दुःखबाट निवृत्त भयो भने त मोक्ष भयो। मान्छे रोगी छ, रोगबाट निवृत्त भयो भने रोगबाट मोक्ष भयो। यसै चाहिँ जन्म जन्मान्तर कल्प कल्पान्तर यो जन्मने मर्ने जुन चक्र छ नि, यसबाट मुक्त हुनु नै मोक्ष हो। त्यो कसरी पाइन्छ? यहाँ भागवतमा भन्नुहुन्छ, शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। जस्तै पापी किन नहुन्, यदि भगवानको शरणागत भएर प्रायश्चित्तको लागि भगवानको स्मृति गर्दछ भने, भगवानलाई याद गर्दछ भने उसका सारा पापहरू समाप्त हुन्छन् र मोक्ष गति प्राप्त हुन्छ। यसरी यो प्रार्थना थियो श्री शुकदेवजी महाराजले भगवानको श्री युगल चरण कमलमा गरेको प्रार्थना। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको
जय हो।
हरे। बाँसुरीको धुन दियो हेर, धुन दियो हेर, कदम्बको बुटोमा बसेर मुरलीको धुन, वृन्दावनमा गाई बाछा चराउने पक्कै कृष्ण हुन्।
धुन्दियो हेर, धुन्दियो हेर, कदमैको डालीमा बसेर मुरलीको धुन, वृन्दावनमा गाई बाछा चराउने उनै कृष्ण हुन्। वृन्दावनमा गाई बाछा चराउने पक्कै कृष्ण हुन्।
हरे मन पनि तिमीमै गयो,
तिमीमै गयो,
आज भोलि के भयो के भयो
मुरलीको धुन, वृन्दावनमा गाई बाछा चराउने उनै कृष्ण हुन्। तिमीमै गयो, तिमीमै गयो, आज भोलि के भयो के भयो मुरलीको धुन, वृन्दावनमा गाई बाछा।
हे सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न, सानो बाजा टिनटिन मिन्टिन ठुलो बाजा घुन्न, हामीले हाम्रो धर्म संस्कृति कहिल्यै भुल्न हुन्न, हाम्रो धर्म संस्कार कोटि नमस्कार, हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटि नमस्कार, हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटि नमस्कार, हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार, कोटि नमस्कार, हाम्रो धर्म संस्कार, हाम्रो धर्म संस्कार। ल है एकचोटि हाम्रो भाइ फेवा टेलिभिजनमा ठ्याक्क आउने भएर हात उठाउनुहोस् त सबैले माथि एकचोटि, सबै दाजुहरू सबै अङ्कलहरू अब ताली बजाउनुहोस् त। ल बाबु क्यामेरा घुमाऊ, भोलि मान्छे आम आम बनाउनु पर्छ यहाँ, आज बेलुकै सबै आउनुपर्छ फेरि।
शिवजीलाई जल चढाम्ला पञ्चामृत खाम्ला, शिवजीलाई जल चढाम्ला पञ्चामृत खाम्ला, गाउनी नाच्ने भक्त कर्ता वैकुण्ठमा जाम्ला, नाच्दै गाउँदै बजाउँदै हे जाउँला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै जाउँला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै देह शरीर सजाउँदै। सबैले भन्नु होला भगवान शिवको, वैदिक सनातन धर्मको, सम्पूर्ण जगतका प्राणीहरूको, सम्पूर्ण सम्पूर्ण भाषाभाषीहरूको। हे जुन वृक्ष फल फल्छ त्यही वृक्ष नै झुक्छ, जुन वृक्ष फल फल्छ त्यही वृक्ष नै झुक्छ, कर्पुटारमा जल चढाउनु आँटे टकाको पुग्छ, आउनु हेर कर्पुटार। ए जीवनको यही हो सार, आउनु हजुर कर्पुटार, आउनु हजुर कर्पुटार, जीवनको यही हो सार, आउनु हजुर कर्पुटार, आउनु हजुर कर्पुटार, जीवनको यही हो सार, आउनु हजुर कर्पुटार, आउनु हजुर कर्पुटार, जीवनको यही हो सार, आउनु हजुर कर्पुटार, आउनु हजुर कर्पुटार। शाबास। हे भोक लाग्छ खान खोज्यो खान पाइँदैन, भोक लाग्छ खान खोज्यो खान पाइँदैन, मरेपछि लान्छु भन्यो लान पाइँदैन, कहाँ होला नि खोइ जाने, ए नगैनी भा छैन कहाँ जाने हो थाहा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन कहाँ जाने हो थाहा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन कहाँ जाने हो थाहा छैन, कहाँ जाने हो थाहा छैन, नगैनी भा छैन कहाँ जाने हो थाहा छैन, कहाँ जाने हो थाहा छैन।
धन्यवाद।
हे नयाँ वर्ष मनाउला पशुपति जाउँला, ओ नयाँ वर्ष मनाउला पशुपति जाउँला, हजुरहरू आउनु हजुर हामी पनि आउला, ओ जानुपर्छ पशुपति नि जाति जानुपर्छ पशुपति, आउनु सुन्ने जाति हो जान पर्छ पशुपति, आउनु सुन्ने जाति हो जान पर्छ पशुपति, आउनु हिन्दू जाति हो जानुपर्छ पशुपति, आउनु हिन्दू जाति जानुपर्छ पशुपति, पशुपति आउनु हिन्दू जाति हो जान पर्छ पशुपति, आउनु हिन्दू जाति हो जानुपर्छ पशुपति, आउनु हिन्दू जाति हो जानुपर्छ पशुपति, आउनु हिन्दू जाति हो जान पर्छ पशुपति, आउनु हिन्दू जाति जानुपर्छ पशुपति, पशुपति। ए पशुपतिमा 3 करोड बेलपत्र चढाउने हो, पशुपतिमा 3 करोड बेलपत्र चढाउने, तामा पितल भाँडा चढाई शिवमूर्ति बनाउने हो, आउन पर्छ पशुपति। है सारा हिन्दू जाति हो आउन पर्छ पशुपति, सारा हिन्दू जाति आउनु पर्छ पशुपति, सारा हिन्दू जाति हो आउनु पर्छ पशुपति, सारा हिन्दू जाति हो आउनु पर्छ पशुपति, सारा हिन्दू जाति आउनु पर्छ पशुपति, पशुपति सारा हिन्दू जाति आउनु पर्छ पशुपति, सारा हिन्दू जाति हो आउन पर्छ पशुपति, सारा हिन्दू जाति हो आउनु हजुर पशुपति, सारा हिन्दू जाति आउनुस् हजुर पशुपति, सारा हिन्दू जाति आउनुस् हजुर पशुपति, पशुपति।
धन्यवाद, धन्यवाद।
सबैले भन्नु होला।
भूमिदानकर्ताले माटो सङ्कल्प अनिवार्य गर्नुहोला।
यहाँ बसेर माटो सङ्कल्प गरेर जानुहोला। श्रीप्रसाद घिमिरे माटो भूमिदान उत्तर अनि यहीँ छ।
श्री प्रसाद घिमिरे लमजुङ मध्य नेपाल 7बाट उहाँले भूमिदान गर्नुभएको छ।
शम्भु राणाभाट, शम्भु राणाभाटलाई अगाडि आइदिन अनुरोध गर्छु। उहाँले पनि भूमिदान गर्नुभएको छ।
सङ्कल्प गर्नको लागि बस्नुहोस्।
शम्भु राणाभाट सङ्कल्प गरेर मात्र जानु होला।
सङ्कल्प तल्लो मञ्चमा गएर बसौँ। जुत्ता खोलेर तल्लो मञ्चमा गएर बस्नुहोस्, माटो त्यहाँ पाइन्छ, त्यहाँ सङ्कल्प हुन्छ है। भूमिदान सबैले गरौँ, आफ्ना पितृहरूको नाममा, 21 कुलको नाममा। भगवान ईशानेश्वरलाई भूमिदान गर्नु सानो कुरा चाहिँ होइन है, ठुलो पुण्यको काम हो। माटो समातेर सङ्कल्प गराइन्छ। तल्लो मञ्चमा बस्नुहोला। श्रीप्रसाद बा तल्लो मञ्चमा बस्नुहोस्, त्यहाँ माटो अहिले आउँ सङ्कल्प हुन्छ। जौतिल कुश लिएर सङ्कल्प विधिवत रूपमा गराइन्छ, त्यहाँ बस्नुहोस्।
भूमि
वसुन्धरा घिमिरेज्यू,
उहाँ आउनुभएको छ, आउनुभएको छैन, त्यसले राख्नुहोस्। उहाँको
उहाँको यो भूमिदान भन्नुभएको छ है।
कसो
भूमिदानको सम्मान पत्रमा भूमिदान लेखिदिनु होला कृपया।
यो लेख्दा मिस्टेक भयो त।
ले हो
आशु गुरुङ र
शम्भु राणाभाट,
यो हो क्या 5000को यो पढेर सुनाइदिनु होला।
त्यो भूमिदान।
हजुर,
अब यसरी नै जस्मिन गुरुङ र आँसु गुरुङ उहाँहरूको पनि भूमिदान हो, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु।
उहाँको बाजे
उहाँ श्रीप्रसाद गुरुङको नातिनी र के
स्वर्गीय नातिनी आशु गुरुङ।
आँसु गुरुङबाट रु 5000 यो भूमिदानको निम्ति। त्यस्तै नै श्रीप्रसाद गुरुङको नातिनी सङ्गीता गुरुङ छोरी स्वर्गीय जस्मिन गुरुङबाट रु 5000 यो पनि भूमिदानको निम्ति हो। लाई म आमन्त्रण गर्दछु।
जस्मिन गुरुङ,
जस्मिन गुरुङ, आँसु गुरुङ
जस्मिन गुरुङ हो?
यो जस्मिन गुरुङ हो, मेरो नातिनी छोरीको छोरी, अनि आँसु गुरुङ मेरो छोराको
हो? ए
दुइटै रहेछ।
छोरी।
आशु गुरुङ दिनुहोस् त।
चिजमाया घिमिरे मध्य नेपाल 6 विशिष्ट।
गरौँ भूमिदान मिल्छ सबलाई सम्मान, मिल्छ सबलाई सम्मान। गरौँ भूमिदान मिल्छ सबलाई सम्मान, मिल्छ सबलाई सम्मान।
श्री सुखदेवजी महाराजद्वारा भगवानको प्रार्थना गरिएको प्रसङ्ग श्रवण गराएपछि भागवत द्वितीय स्कन्धमा भागवत चतुश्लोकीको प्रसङ्ग छ। भगवान श्री नारायणद्वारा श्री ब्रह्माजीलाई जुन भागवत चतुश्लोकी प्रदान गर्नुभयो, त्यो भागवत चतुश्लोकी नै भागवतको मूल श्लोक हो।
भगवानले ब्रह्मालाई, ब्रह्माले नारदजीलाई, नारदजीले वेदव्यासजीलाई, वेदव्यासजीले सुखदेवजीलाई शिष्य प्रशिष्य शाखा पल्लव परम्पराया शनैः शनैः अवतीर्णं स्यात्। यसरी हाम्रो बीचमा भागवत आएको छ। भगवान नारायणको मुखारविन्दबाट ब्रह्माले जुन भागवत चतुश्लोकी श्रवण गरे, त्यो भागवत चतुश्लोकी हामी श्रवण गर्दैछौँ। सबैले आउनुहोस्, हात जोडेर भागवत चतुश्लोकी पाठ गरौँ। सबैले हात जोड्नुहोस् त। भागवतको मूल चारवटा श्लोक जो ब्रह्माजीलाई भगवान नारायणले प्रदान गर्नुभएको थियो, त्यो चारवटा श्लोक पाठ गर्यो भने पुरै भागवत पाठ गरेको पुण्य प्राप्त हुन्छ। बुझ्नुभयो? चारवटा श्लोकबाट वेदव्यासजीले 18,000 श्लोक बनाउनु भयो दमौलीमा बसेर। त्यो मूल चारवटा श्लोक जुन भगवान नारायणले प्रदान गर्नुभएको छ, भगवान ईशानेश्वरलाई साक्षी राखेर हाम्रा 21 कुल पितृको उद्धार होस् भनेर यो पाठ सबैले गरौँ है। पुरै भागवत पाठ गरेको पुण्य प्राप्त हुन्छ। हात जोड्नुहोस्, एकपटक म भन्छु, एकपटक त्यसपछि यहाँहरूले भन्ने। सबैले भन्नुहोस् ओम, भगवानलाई सुन्ने गरी भन्नुहोस् ओम अहमेव समेवाग्रे नान्यत यत सदसत परम पश्चादहं यदेतच्च
अहमेव समेवाग्रे नान्यत् यत् परं पश्चादहं यदि तच्च
यो वशिष्येत
यो वशिष्येत सोऽस्म्यहं ऋतीर्थं
सोऽस्म्यहं ऋतीर्थं यत् प्रतीयेत
यत् प्रतीयेत
न प्रतीयेत
न प्रतीयेत तात्मने चात्मने
तात्मने चात्मने तद्विद्या आत्मनो मायां यथा भासो यथा तमः यथा महान्ते भूतानि भूतेषु च वचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं एतावदेव
तद्विद्या आत्मनो मायां यथा भासो यथा तमः यथा महान् भूतानि भूतेषु वचिष्यनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासु नात्मनः अन्वयः व्यतिरिक्ताभ्यां यस्यात् सर्वत्र सर्वदा।
जिज्ञास्यं तत्त्वजिज्ञासु नात्मनः अन्वय व्यतिरेकाभ्यां यः स्यात् सर्वत्र सर्वदा। बोल भागवत भगवान को, ईशानेश्वर भगवान को।
जय हो, जय हो।
यो चारवटा श्लोक हो जुन भागवतको मूल श्लोक। सबैले पाठ गऱ्यौँ भगवान ईशानेश्वरलाई साक्षी राखेर। अब मनै मन सङ्कल्प गरौँ 21 कुल पितृको उद्धार होस्, हाम्रो परिवारमा भगवानको भक्ति प्राप्त होस्, पुरै भागवत पाठ गरेको पुण्य प्राप्त हुन्छ। के श्रवण गर्ने इच्छा छ त भनेर प्रश्न गर्दा तृतीय स्कन्धमा गएर यहाँ विदुर चरित्र श्रवण गराइएको छ। विदुर उद्धव संवादको प्रसङ्ग छ। श्री उद्धवजी महाराजद्वारा विदुरजीलाई भगवान श्रीकृष्णका बाल लीलाहरू, भगवान श्रीकृष्णका विभिन्न लीलाहरू श्रवण गराउँदै भगवान स्वधाम जानुभन्दा पूर्व 3 पटक श्रवण गरेको, याद गरेको। हे विदुरजी, हजुरलाई भगवानले 3 पटक स्मृति गर्नुभयो, हजुर धन्य हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेर उद्धवले भन्नुहुन्छ। र विदुरले भन्छन् हजुर धन्य हुनुहुन्छ, भगवानको सान्निध्यता मिल्यो, भगवानको कृपा मिल्यो, सम्पूर्ण लीलाहरू दर्शन गर्न प्राप्त गर्न पाउनुभयो, हजुर कति पवित्र आत्मा हुनुहुन्छ। अब यहाँ सुखदेव स्वामीद्वारा परीक्षितलाई श्रवण गराउनुहुन्छ विदुर चरित्र। पाण्डवको भाग्य निर्णय गर्नको लागि भगवान श्रीकृष्ण शान्तिदूत भएर जानुभयो हस्तिनापुरमा। जब दुर्योधनलाई सम्झाउनुहुन्छ, दुर्योधन युद्ध गर्नु हुँदैन, शान्तिको सम्झौता गर्नुपर्छ भन्दा स्वीनोक्तम च न दास्यामि बिना युद्धे न केशव। यदि पाण्डवले राज्य चाहन्छन् भने मसँग युद्ध गर्नुपर्छ, युद्धमा मलाई जिते भने मात्रै मैले केही प्रदान गर्छु। त्यसपछि महाभारतको युद्ध प्रारम्भ हुन्छ। अनि दुर्योधनले भन्छ कृष्ण केही खानु, भोजन गर्नु, स्वागत सम्मान गर्न खोज्छ, देखावा गर्न खोज्छ। भगवानले भन्नुभयो भोजन त दुईवटा अवस्थामा गरिन्छ, कि त पेटमा भोक हुनुपर्छ, कि त खुवाउने मान्छेको मनमा श्रद्धा हुनुपर्छ। यदि खुवाउने मान्छेको मनमा श्रद्धा भयो भने भोकै नभए पनि खानुपर्छ। यदि पेटमा अत्याधिक भोक भयो, मर्ने भयो भने सम्मान नपाए पनि खानै पर्छ। भगवानले भन्नुभयो आज दुईवटै अवस्था छैन, मेरो पेटमा भोक पनि छैन, तिम्रो मनमा श्रद्धा पनि छैन, त्यसैले भोजन गर्ने कुरै भएन। र भन्नुहुन्छ मलाई विदुरको कुटीमा निमन्त्रणा छ, विदुरले मलाई निमन्त्रणा गरेका छन्। दुर्योधन के मेवा त्यागे साग विदुर हरि खाए। हिन्दीमा भजन छ क्या एउटा। भगवानले दुर्योधनको त्यो मेवा सत्कार सम्मानलाई परित्याग गरेर विदुरको झोपडीमा जानुभयो। गएर बडा सुन्दर प्रसङ्ग छ। भगवानले कदली फल खानुभयो, केराको बोक्रा खानुभयो, साग खानुभयो र अति अति खुसी भएर अति प्रसन्न चित्त भएर आशीर्वाद प्रदान गर्नुभयो। विदुर घरमा थिएनन्, विदुरको श्रीमती थिइन्। अब भगवानलाई देख्ने बित्तिकै त बडा गजब भयो, पागल जस्तै भएछन्। ओहो, साक्षात नारायण मेरो घरमा, साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण मेरो कुटीमा आउनुभयो भनेर दङ्ग परेर मक्क परेर अनि भगवानले भन्नुभयो साह्रै भोक लागेको छ काकी भन्नुभएछ भगवानले। साह्रै भोक पो लागेको छ त भन्दाखेरि अब घरमा केही थिएन, धन्न एउटा केरा, केही केराहरू रहेछन्, केरा फोकिन्। भगवानको मुखमा यसो गरेर हेर्छन्, क्या सुन्दर ठाकुरजी, क्या त्यो लालित्य, त्यो आभा, त्यो कान्ति, त्यो स्वरूप, त्यो मुख माधुर्यता देखेर दङ्ग परिन्, छक्क परिन्। अनि के भएछ भने फल फल बाहिर फाल्दैछन्, बोक्रा बोक्रा टपरीमा राखेछन्। अब भगवान्ले बोक्रा निकाल्दै खाँदै गर्नुभएको छ, एउटा खानुभयो, दुईटा खानुभयो, खाँदै जानुभयो, खाँदै जानुभयो। उनले मुखमा हेर्छन्, दङ्ग परेको छन्, के गरेको छु थाहै छैन के। एकैछिनमा विदुरजी आउनुभयो, यसो हेरेको त श्रीमानजीले बोक्रा खाँदैछन्, श्रीमतीले, मेरी श्रीमतीले केराको बोक्रा खुवाउँदैछन् र भगवान्ले बोक्रा खाँदै हुनुहुन्छ। ए भगवान् के खाएको यस्तो, ए बुढी के खाएको तिमीले, यसो हेरेको त ओहो बर्बाद भएछ। अनि विदुरकी पत्नीले भन्छन्, प्रभु हजुरले भन्नु पर्दैन मलाई बोक्रा किन खुवाएको भनेर। भगवान्ले भन्नुहुन्छ राम राम राम, मैले बोक्रा खाइरहेको थिएँ, मलाई पनि थाहा छैन के खुवाउनु भयो त्यो थाहा छैन, तर बडा प्रेमले खुवाउनु भयो त्यति थाहा छ। अनेक अवतार लिने गर्दछु, अनेक रूप लिएर आउने गर्दछु, तर यो केराको बोक्रोमा जुन स्वाद पाएँ त्यो स्वाद कहीँ पनि पाइनँ। भक्तहरूले सम्मान पनि गर्छन्, अर्पण पनि गर्छन्, समर्पण पनि गर्छन्, तर विदुरको घरमा विदुरानीले खुवाएको केराको बोक्रोमा जुन स्वाद पाएँ त्यो कोही पनि पाइनँ भन्नुहुन्छ। सुन हो विदुर हम भाव के भूखे, भाव बिना सब व्यञ्जन रुखे। भाव बिना कुनै व्यञ्जन अर्थ रहँदैन। भगवानले भन्नुहुन्छ मलाई प्रेम चढाऊ, श्रद्धा चढाऊ, भक्ति चढाऊ, मलाई कुनै खाद्यान्न पकवानको आवश्यकता छैन। बडा सुन्दर प्रसङ्ग। विदुर चरित्र श्रवण गराइसकेपछि यहाँ विदुर मैत्रेय संवाद छ। मैत्रेयको समकक्षमा गएर विदुरजी महाराजले प्रश्न गर्नुभयो, प्रभु भगवानले अनेक लीलाहरू स्मरण गर्नुभएको छ, ती लीलाहरू त मैले सुन्न पाएँ, तर अब भगवानले सृष्टि विस्तार कसरी गर्नुहुन्छ त्यो सम्बन्धी कथा श्रवण गराइबक्सोस् भनेर भन्नुभयो। अनि अर्को प्रश्न गर्नुभयो, मान्छेले हरेक कर्म हरेक काम सुखको निमित्त गर्दछ, तर जताततैबाट दुःख मात्रै पाउँछ, कारण के होला भनेर प्रश्न गर्नुभयो। सुखाय कर्माणि करोति लोको न ते सुखं वा अन्यद् पारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन। मान्छेले दुःखै दुःख पाउँछ, कारण के होला, मान्छे सुखी कसरी बन्ला भनेर प्रश्न गर्दा केवल केवल सुख त भगवानको चरणमा छ, केवल भगवानको भक्तिमा छ, भगवानको सेवा पूजामा छ, दुनियाँमा कहीँ पनि सुख छैन। तिम्रै शरण शरणागतलाई देऊ न चरण,
तिम्रै शरण, तिम्रै शरण, शरणागतलाई देऊ न चरण। तिम्रै शरण, तिम्रै शरण, शरणागतलाई देऊ न चरण। जय हो। अरे तिम्रै शरण, तिम्रै शरण, शरणागतलाई देऊ न चरण। तिम्रै शरण प्रभु, तिम्रै शरण, शरणागतलाई देऊ न शरणागतलाई देऊ न चरण, हरि शरणागतलाई देऊ न चरण, हरि शरणागतलाई देऊ न चरण। हरे।
यत्रो ठाउँ खोजिसके कहीँ भेटाउने होइन यसलाई। अब एक्लै म कति काम गरेर भ्याउँ। एउटा लठ्याउरो भाइ छ, त्यही पनि यसो घरमा सघाउला भने घरि कता जान्छ घरि कता जान्छ। होइन ए भरते, भरते, होइन ए साइली दिदी, भरतेलाई देखिथ्यौ? ल सधैँ तिमीले घरमा त आउँथ्यौ त, कहाँ गएछ फेरि आज?
मेरो घरमा आएन नि त।
आएन?
ऊ त इशानेश्वरतिर गयो होला।
ए त्यसलाई फेरि घरमा काम लथालिङ्ग भएको बेलामा कहाँ गएर मुन्टेछ फेरि यो? ल कता बोलिरहेछ? होइन ए भरते, भरते, हेर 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 दैव यसको हरिबिजोग। होइन कहाँ गति छ त केटो? पा तँलाई पा। ल हिँड घरमा हेर त कति धेरै काम त्यत्तिकै थन्केर बसेको छ। होइन भाउजूले त छोडेर गई, त त कमसेकम सँगै बस भने। माइत माइत आइज। अरे दैव अब के गर्नु, यता आइज यता, ल यहाँ बस। तँलाई टारेर साइजो जाजो। होइन के लगाएको काम गतिलोसँग त गर्दैनस् त। काम काम हेर बाबु, काम गर्दिनस् भने माम पनि पाउँदैनस् तैँले। हेर त यत्रो काम जति सबै तेरो दाइले गर्छ, यत्रो बढ्यो भएको भाइ। ल बाबु होइन ल अरू कुरा म जान्दैन, यो घरमा यसो बडाल कुडाल गर्छ। ल के को बा यसलाई छ नि यसरी बडाल कुडाल गरे सबै सफा गर। ल ल गर्छ गर्छ केटोले। ल ल राम्रोसित गरेस् ल बाबु। ल पानी भर्न पनि त्यत्तिकै छ। होइन ए भरते, होइन यो कसरी बढाले तैँले? त्यस के को मामा नि तँलाई यसरी पनि कोही बढाल्छन्? यता हेर त बाबु, यसरी यसो गरेर यसो गरेर बढाले। होइन सबै काम म कति गर्न सक्छु भने त कति कति काममा सघाउन सक्दैनस् तँलाई। भोक लाग्छ भोक लाग्छ, पहिला यो सबै बढालेर भ्याइ अनि मात्र खान पाउलास्। खानाका काल। अरे दैव, यसले त केही पनि काम गतिलोसँग गर्ने भएन, कसरी यसलाई सम्हाल्ने होला? हेर दैव। ए भरते, होइन तैँले दाइले काममा सघाउनु पर्दैन? भोक भोकै यसलाई जहिले पनि खानाको काल, अब के खिलाउने होला यसलाई? पर्खी एकैछिन। काम सम्हालु कि यो लठ्याउरो भाइलाई सम्हालु? केरा, ल केरा पनि ठ्याक्कै बाको नाक जस्तैको पो रहेछ। ए भरते, ल हेर त हाँस, पर्खिन पर्खी भने। ल ल ल हेर त खाएको यसको तरिका। ल पुग्यो होला नि, अर्काइस क्या फेरि। ल ठिक भयो, ल अब पुग्यो तँलाई। धेरै खाना धेरै फेरि कामै गर्न सक्दैनस् तैँले। हेर बाबु, अब खाना बनाउने पनि समय भइसक्यो होइन, फेरि पानी भएन भने खाना कसरी खाने? ल ल पापा, ल पानी लिएर आइदिए ल बाबु, ल पानी लिएर आइदिए, सँगै बसेर खाना खानुपर्छ। ल फेरि चाँडै आइस नि फेरि झट्टै। ल यस्तो लठ्याउरो छ। भजन गरेर बस्ने, भजन गरेर बस्ने बजार।
होइन भरतेका दाई, होइन भरतेले त त्यहाँ पानी ल्याउनु भन्दा पनि भजन गाएर बसेछ त, भाँडा कुच्याउने भयो त्यसले। के रे? होइन फेरि के सत्यानाश पार्न लायो त्यसले? यति बेलासम्म पानी लिएर आउला भनेको यसलाई त केही गरी नसक। ल होइन ए भरते, होइन तेरो काम छैन केही, खालि एउटा काम गराए अरू काम गर्ने। यो पानी भरे हो कि यो हेर खप्परमा अहिले फेरि उता हिँड घर जाऊ। पानी हेर दैव। होइन ए बाबु, त कति दुःख दिएर बस्छस् हँ? सानोमा बाआमाले तँलाई मन्त्र भन मन्त्र पढ भनेर त सबै मन्त्रहरू उल्टो उल्टो गरिस्। एउटा काम लगायो अर्कै गर्ने, अर्को लगायो अर्कै, होइन कति गजाङ्रे हो त भने। हेर राम्रोसित काम गरिस् भने मैले भनेको सब मानिस भने त पनि त मेरै भाइ होस् त बाबु, कति माया लाग्छ तेरो। हाप्पा तँलाई हाप्पा साप्पा। हेर अब यसरी हुँदैन, अब तँलाई अन्तिम काम, भोलि बिहानसम्म त्यो सबै लाएको बालीहरूको फलको अन्न उठाउन छ, त्यहाँ गएर मस्तले चराचुरुङ्गीले के के गरेछन् खाछन् खाछैन हेरे बस्नु। अनि अर्को काम त्यो गर्दा गर्दै त्यो चाल्ला त्यो खेत छ नि, खेतको त्यो आलीहरू चाहिँ डाँडीहरू मिलाउनु राम्रोसित है, सम्म पार्नु ल बाबु। ल तँलाई खानेकुरा पनि दिउँला नि त, ल ल ल यो लिएर ल। हेर भरते, फेरि यो काम पनि राम्रोसित गरिनस् भने त दाइले के गर्छ भन्ने कुरा त तँलाई थाहा छ होला नि होइन? ल के गर्नु, के रे? होइन खेतहरू सबै खनेर कुवा जस्तै बनाउला। लौ न हेर खत्तम, लौ बर्बाद पानी भयो। यसले त गर्नु विधि गर्ने भयो त। ए भरते, भरते, खै आमा देउता तिम्रो लाठी एकछिन, यसका डराल्नु नसकिकन। होइन दैव, ए तँलाई होइन यो के गरे हो? होइन तँलाई राम्रोसित काम लगायो, जहिले पनि गलत गलत। हेर दैव, वर्षभरि खाने अन्न यसरी विधिवंश पारे तँलाई म त ला ला तँलाई भयो। अब धेरै सहे मैले, कहिलेसम्म सहने हँ? सधैँ भाइ भाइ सधैँ लठाउरो काम गरेछ, कहिले काममा साथ दिने होइन, जहिले पनि उटपट्याङ उटपट्याङ काम गरेछ। यस्ता भाइ हुनुभन्दा त नहुनु बेस। तँलाई कुलङ्गा, जा बस्नु परेको छैन घरमा, निस्केर गइहाल, जा निस्केर जा। अबदेखि घरमा पसिस् भने तँलाई जानेको छु। अरे दैव, यस्ता कुलङ्गार हुनुभन्दा त मरेकै बेस भए हुन्थ्यो नि। के गर्ने होला, सकि नसक्नु पार्यो त नि। हे दैव, फर्केर आउलास्, तँलाई जानेको छु।
यसरी घरबाट निष्कासित गरिदिए। भरतजीले मनै मन सोच्नुभयो, अब यो घरको याद आउनेवाला छैन। यही प्रतीक्षा थियो, यदि घरबाट भाउजूले दाजुले माया गर्दै गर्दा निस्कियो भने घरको याद आउन सक्छ, तर अपमान गरेर बेइज्जत गरेर घरबाट निकालिदिएपछि अब घरको याद आउँदैन, केवल भगवानको मात्र याद आउँछ भनेर भरतजी जानुभयो र जङ्गलमा भगवानको भजन गर्दै, भगवानको तपस्या गर्दै, एकदम स्वेच्छाचरण गर्दै भगवानको स्मृतिमा डुब्दै हुनुहुन्छ। सिन्धु सोभिर नाम गरेको देशको राजा रहुगण कपिल देवजीको आश्रममा सत्सङ्गको लागि जाने गर्दथ्यो। कपिल देवजीको आश्रममा सिन्धु सोबीर नाम गरेको देशको राजा जाँदै गर्दा पालकी बोक्ने पाले एउटा बिमारी भएछ। संयोगवश अब कसले बोक्ने पालकी भन्दा जड भरतजीले देख्नु भएछ र जड भरतलाई पालकी बोक्न लगायो। पालकी बोक्दाखेरि बडा अपमान गरेपछि जड भरतले दिएको उपदेश बडा सुन्दर छ, त्यो हामीले एकछिनमा हेर्नेछौँ। एकछिन भने आउनुहोस् यो झाँकी दर्शन गरौँ।
हुन्छ हुन्छ। आया आया आया, पेट दुख्यो। आया आया महाराज, आया आया आया, पेट दुख्यो महाराज, पेट दुख्यो साह्रै, सक्दिनँ महाराज। महाराज, आया महाराज, पेट साह्रै दुखेर आयो महाराज।
अरे एक खाने त खान मैले खानालाई थोरै खाऊ भनेको होइन।
महाराज,
अब यो मेरो डोला कसले बोक्छ?
खाना त धेरै खाएको होइन महाराज, जम्मा 4 प्लेट मात्रै खाएको महाराज। म त सक्दैन महाराज, क्षमा पाऊ महाराज।
अरे के हुन्छ? ओहो, मलाई विलम्ब भइसक्यो। कपिल देव मुनिको आश्रममा जानको लागि डोलेहरू के छ उपाय? छिटो उपाय निकाल। यसलाई घर पठाइदिए, अर्को डोले खोजेर ल्याएर।
हजुर महाराज,
अर्को डोले खोज्नु परेन।
अब यो जङ्गलमा सुनसान ठाउँ छ, अब कसरी खोज्ने हो त महाराज?
अनि मेरो डोला चाहिँ कसले बोक्छ?
हामी कोसिस गर्छौँ महाराज।
जाऊ यताउति खोजेर लिएर जाऊ।
हुन्छ महाराज, हुन्छ। म चाहिँ राज्यतिरै जाउँ कि महाराज, साह्रै पेट दुखेर आयो।
ओहो, अरे तिमी यति समय भइसक्यो अझै आउँदैनौ, मलाई विलम्ब भइसक्यो। गुरुले मलाई पर्खेर बसिरहेको थियो, अझै आउ।
महाराजले डोली बोक्ने पाल्के खोज्नु आउनुभएको छ। अब यत्रो अनकन्टार जङ्गलमा कहाँ खोज्ने होला फेरि, कहाँ भेटिएला? ए महाराज ल्यायो महाराज। महाराज हेर्दाखेरि साह्रै बोक्ने खाइलाग्दो जस्तै छ, ठिक हुन्छ नि महाराज यति भएपछि?
अरे यो कसलाई लिएर आएको? यो बोल्न सक्छ, यो शरीर देख्दा पनि। ओहो,
महाराज हामीलाई पाल्की बोक्नेसँगको मात्रै त मतलबको कुरा भने अरू त के चिन्ता लिनु पऱ्यो र। बोक्ला महाराज, बोक्ला, एकचोटि बोक्छ होला।
ल त्यसो भए विलम्ब भयो, ल छिटो गर, छिटो गर, यसलाई ल डोलो पकाउन लगाऊ, ल छिटो।
ल ल ल यतातिर आएर बोक।
अलि बिस्तारै, अलि बिस्तारै, यसलाई सिका यसलाई।
हुन्छ महाराज। ए यसरी बोक्नु भने। ए
अरे मूर्ख,
महाराज हामीले होइन महाराज। के भयो महाराज?
राम्रोसँग बोक्न जाने, ढाडे घुस्क्यो।
महाराज फुस्केकै हो त
अरे यो कसलाई लिएर आएको ल, यसलाई त राम्रोसँग डोला बोक्नु पनि नआउँदो रहेछ। के गरेको तिमीहरूले?
महाराज, क्षमा पाऊ महाराज, हेर्दाखेरि बोक्ला जस्तै थियो, खै के भयो के भयो?
अब यो त आफूलाई ढिला भइसक्यो। ए छिटो फेरि बोक्नु पर्छ।
ए राम्रोसित बोक, महाराज हुनुहुन्छ, मजाक गर्ने त। बोक्ने भए बोक, नभए महाराजले त दण्ड सजाय पनि दिनुहुन्छ।
अरे यसलाई कतिचोटि भन्नु मैले राम्रोसँग बोक्नु सक्दिनँ।
के भन्छ न म बुझ्छु न के गर्छु। यो कस्तो खालको डोले लिएर आएको है तिमीहरूले? के भन्छ यसले? अरे यो कुन बाढी हो यो? यो मैले बुझ्छु, ए तिमीहरूले बुझेका छौ?
छैन महाराज, खै के के बोल्छ के के बोल्छ। अय्या हामीलाई पनि दुख्यो महाराज।
अरे के बोलेको फेरि बोल, म बुझिनँ। अरे
तैँले मलाई चिनेको छैन, म तँलाई दण्ड सजाय दिन्छु।
अरे बोक्ने भए बोक, होइन भने मैले तँलाई दण्ड सजाय दिन्छु फेरि।
के रे? अरे राजन,
है
तिमी मलाई दण्ड सजाय दिन्छौ?
बोल्दो रहेछ नि फेरि।
हो राजा, म बोल्छु। यो संसारिक नाटकहरू, यो संसारिक क्रियाकलापहरूदेखि म केही समयको लागि चुप थिएँ, तर आज म बोलिनँ भने तिमी जस्ताले कसरी ज्ञान पाउँछौ? आज म बोल्नुपर्छ। के अरे राजा, तिमीले अघि के भन्दै थियौ? मलाई मार्छु, मलाई पिट्छु, म यो देशको राजा भनेर? वाह, न आगोले काट्छ यसलाई, न हावाले बगाउँछ, न केही चिजले गलाउँछ यसलाई, न केही सुकाउँछ। मारे पनि तिमीले यही शरीरलाई मार्ने हो, काटे पनि यही शरीरलाई काट्ने हो, यातना दिए पनि यही शरीरलाई यातना दिने हो। तर म अझ अमर छु, तिमी मलाई मार्न सक्दैनौ राजन, तिमी मलाई मार्न सक्दैनौ।
के भन्दैछ? अरे कति यस्तो धर्म ज्ञानी। अरे अरे कतै मैले चिन्न त सकिनँ, कतै यो ब्राह्मण त होइन? जनाए पनि पहिलेको छ। ओहो ओहो, हे ब्राह्मण देव पो हो कि कतै? हे प्रभु, हजुर को हुनुहुन्छ? मैले हजुरलाई चिन्न सकिनँ, कतै मबाट कतै भुल भयो कि?
राजन, तिमी अघिसम्म घमण्ड गर्दै थियौ नि, म रघुवर राजा भनेर, यो सबै राज्य मेरो भनेर। तिमी त युवत्री प्रदेशको तिमी राजा, म भरत राजा। पहिला मेरो सम्पूर्ण राज्य मेरै थियो। तिमी घमण्ड गरिरहेका छौ, कपिलदेव मुनिको आश्रममा ज्ञान लिनको लागि जाँदैछौ, तर राजा भएर प्रजाहरूको सेवा सुखमा ध्यान दिनुको सट्टा तिमी ज्ञान लिने अभिलाषाले यी सोझा साझा प्रजाहरूलाई पाल्की बोकाएर यातना दिँदै तिमी ज्ञान लिन जाने। तिमी कस्तो खालको विद्वान राजा, कस्तो खालको विद्वान। याद गर राजा, कहिले पनि घमण्डले, कहिले पनि अभिमानले, कहिले पनि नराम्रो संस्कारले तिमी विद्वान ज्ञानी बन्न सक्दैनौ। राजा बन्नको लागि त संस्कार चाहिन्छ, ब्राह्मणहरूलाई गर्ने मान चाहिन्छ, प्राणी प्राणी एउटै हो भन्ने ज्ञान चाहिन्छ। तिमी अर्कालाई यातना दिने अनि तिमी आज आफै राजा बन्ने, यो कहाँको संस्कार हो राजा?
हे महाराज, आज हजुरले मेरो बुद्धि फिराइदिनु भएको छ। आज हजुरले गर्दा हजुरले मेरो ज्ञानको दियो बालिदिनु भएको छ। हे महाराज, मैले गल्ती गरेको रहेछु, आज मलाई महसुस भयो। हो, मैले गर्नुपर्ने हो जनताको सेवा, तर मैले आज यिनैलाई कष्ट दिइरहेको रहेछु। आज हजुर धन्य हुनुहुन्छ महाराज, हजुर धन्य हुनुहुन्छ। हजुरले आज मलाई मेरो आँखा खोलिदिनु भयो।
राजन,
त्यसैले अबदेखि म यस्तो काम कहिले गर्ने छैन। हे
राजन, एउटा कुरा भनौँ, यो भवरूपी संसारमा तिमी एउटा चरा बनेर कहिले कता दौडिन्छौ, कहिले कता दौडिन्छौ, कहिले अन्धकारमा भट्किन्छौ, कहिले उज्यालो प्रकाशमा दौडिन्छौ। सबै व्यक्तिको भित्र एउटा बीज हुन्छ, त्यो बीज अजर अमर रहन्छ। कसैको राम्रो बीज हुन्छ, कसैको नराम्रो बीज हुन्छ। बीज त कहिले पनि मर्दैन। तिमी राम्रो बीजलाई उब्जाउने कोसिस गर, नराम्रो बीज आफै गलेर जान्छ। तिमी नराम्रो बीजलाई मात्रै उब्जनी गर्यौ भनेदेखि तिमी राजा हुनुको पनि कुनै औचित्य अर्थ हुँदैन, ज्ञान लिन जानुको पनि कुनै औचित्य हुँदैन। यो मनलाई सधैँ तिमी प्रभु भक्तमा चिन्तन लगायो भने तिमी अवश्य पनि पुण्य गति प्राप्त गर्नेछौ राजा। छोडिदियो यी अहमहरू, यी घमण्डहरू छोडिदियो। हिजो तिमीले के लिएर आएका थियौ र अब फेरि तिमी के लिएर जान्छौ? यी सबै कुरा नाशवान चिज छन् राजा। दुःख दिन छोडिदियो। तिमी पनि हाँस, अरूलाई पनि हाँस्न देऊ। तिमी पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। नभए यो भवरूपी संसारमा तिमी त्यसै ज्ञान प्राप्त गरेर तिमी मोक्ष गति प्राप्त गर्दैनौ राजा। मैले भोगेको छु जीवन के हो भन्ने कुरा। थुप्रै जुनीको तपस्या त्यागदेखि अहिले यो फेरि मानव जुनी पाएको छु। तिमी पनि आफूले पाएको मानव जुनीलाई त्यसै व्यर्थ खेर नपार। आऊ राजा, म तिमीलाई आत्मज्ञान सिकाउँछु, भवरूपी संसारदेखि पार तर्ने कथा सुनाउँछु, प्रभुको गानहरू सुनाउँछु।
अवश्य अवश्य, हामी सँगै जाउँ।
धन्यवाद कलाकार मित्रलाई।
भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, प्रभु भजन कहिले नभुला। जय हो। हरि एक दिन यमराजा आउँछ निम्तो मान्न, एक दिन यमराजा आउँछ निम्तो मान्न, लास ढल्छ पृथ्वीमा जन्तु लाग्छन् तान्न। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। जय हो। हरि मेरो मेरो भन्ने शरीर आज काले निल्यो, मेरो मेरो भन्ने शरीर आज काले निल्यो, आत्मा उड्यो शरीर यो माटोमा नै मिल्यो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि।
उहाँले पनि एक हात जग्गा दान गर्नुभएको छ। स्थानेश्वर महादेवले उहाँको कल्याण गरून्, उहाँका परिवारको सुख शान्ति प्राप्त हुँदै जाओस् र उहाँका पितृहरूको वैकुण्ठमा उद्धार होस् भन्ने स्थानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति अनुरोध गर्दछ। राधिका ढुङ्गाना उहाँ। अब म यसरी नै अन्य चन्दादाताहरूको नाम पढेर सुनाउँछु। नारायणी अधिकारी नवलपरासीबाट रु 505। त्यसरी नै सरस्वती पौडेल मध्य नेपाल 6 रु 1700। स्वर्गीय पिता माताको स्मृतिमा छोरी इन्द्रकला घिमिरेबाट भइहाल्यो 5011। पार्वती नेउपाने मध्य नेपाल 7 रु 5050। उहाँको प्रमाणपत्र आइसकेको छैन है, उहाँको गइसक्यो।
पार्वती नेउपानेको आउन बाँकी छ। माकुरी घिमिरे उहाँले चाहिँ 108 धारा निर्माणको निम्ति 50,100 प्रदान गर्नुभएको छ, सम्मानित भइसक्नु भएको छ। त्यस्तै स्वर्गीय नैन कुमारी कुमारको स्मृतिमा छोरी सुभद्रा मध्य नेपाल 7बाट रु 1100,
आचार्यजी गएर सङ्कल्प गराइदिनुहोस्। आचार्यजी कृपया गरेर सङ्कल्प गराइदिनु होला।
सानुमाया विश्वकर्मा मध्य नेपाल 7 रु 1005, राधिका ढुङ्गानाबाट जग्गादानको निम्ति आइसक्यो 5005 उहाँले सम्मान पनि लिइसक्नु भएको छ। श्रीकान्त रेग्मी कृष्णमाया भोरेटार मध्य नेपाल रु 5050 प्राप्त भएको छ। हामीलाई प्रमाणपत्र आउन बाँकी छ, हामी पछि सम्मान गर्नेछौँ।
महिमा पारो छ। हे हरे राम महिमा पारो छ, महिमा पारो छ, महिमा हो रक्षे गर्छन् जीवको भगवान शिवको महिमा पारो छ। रक्षे गर्छन् जीवको भगवान शिवको महिमा पारो छ। नारायण प्राचीन सत्ययुगमा भगवान शिव निराकारबाट साकार बन्दै फाल्गुन कृष्ण चतुर्दशीको दिनमा नारायण राम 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 आफै भए उत्पन्न। हे हरे राम आफै भए उत्पन्न। हो घट घट वासी शिव विनाशी आफै भए उत्पन्न। आफै भए उत्पन्न। नारायण ब्रह्म बनी सृष्टि गर्ने, विष्णु बनी पालना गर्ने, रुद्र बनी संहार गर्ने भगवान शिवको नारायण राम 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 दर्शन गरौँ सबैले। हे हरे राम हे हो दर्शन गरौँ सबैले। हरे राम हो घट घट वासी शिव विनाशे दर्शन गरौँ सबैले। घट घट वासी शिव विनाशे दर्शन गरौँ सबैले। हे राम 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 लीला पारो छ हो लीला हो लीला पारो छ। हो देवताको देवको श्री महादेवको लीला पारो छ। देवताको देवको श्री महादेवको लीला पारो छ। नारायण हरे।
स्थापित भए यिनै महेश्वर सती पतन भयो दायाँ जाँगा हेर शिवजीको शरण हे हरि पहिलेको चरण।
शिवजीको शरण,
पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण
शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण,
पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण, पहिलेको चरण शिवजीको शरण। हे हरि पढ्नुहोला धर्म ग्रन्थ पढ्नु स्वस्थानीमा हो सृष्टि भए शिवपीठ शान्ति छ यो विष्णु सुते जलैमा हे हरि ब्रह्मा कमलैमा विष्णु सुते ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा विष्णु सुते।
जलैमा,
धेरै लाग्छ पाप हो, कैलाश लान्छन् शिवले। हे हरि, धर्म कर्म गरे कैलाश लान्छन् शिवले। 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 हे भगवान, धर्म कर्म गरे कैलाश लान्छन् शिवले। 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 आफ्नो धर्म छोड्न थाले अर्को धर्म लागे, धर्म छाड्दा विनाश भए, पापतिर भागे। शिव बोला दिल खोला, हे हरि शिव मन्दिरैमा हो, शिव बोला दिल खोला, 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 शिव मन्दिरैमा। हे भगवान, शिव मन्दिरैमा हो, शिव बोला दिल खोला, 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 शिव मन्दिरैमा हो, शिव बोला दिल खोला। हे हरि, प्राचीन कालमा जमिन फोर्दा पाइएको लक्षण हो, जमिन फोर्ने विनाश भयो। गोरुको सिंह निशान हो, गोरुको सिंह विचित्र, शिव मन्दिरभित्र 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 हो, गोरुको सिंह विचित्र। हे भगवान, शिव मन्दिरभित्र हो, गोरुको सिंह विचित्र, शिव मन्दिरभित्र हो, गोरुको सिंह विचित्र, शिव मन्दिरभित्र हो, गोरुको सिंह विचित्र, विचित्र है।
कर्पूरगौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयवसन्तं भवं भवानी सहितं नमामि। हरे क्रपुटरको पुण्यभूमि शिवरात्रिको पर्व, क्रपुटरको पुण्यभूमि शिवरात्रिको पर्व, ईशानेश्वर दर्शन पाउँदा मनमा लाग्छ गर्व शिव तिम्रै शरण, पहिल्यैको चरण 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 शिव तिम्रै शरण, हे भगवान पहिल्यैको चरण शिव तिम्रै शरण, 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 शरण हरे। जय सानेश्वर महादेवको। हे भगवान नन्दी भृङ्गी अघि पछि बसाको बाना, नन्दी भृङ्गी अघि पछि बसाको बाना, गणेश कुमार पार्वती उनै शिवको जाना, शिव शङ्कर जय शशिधर जय जय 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 शिव शङ्कर। हे भगवान जय शशिधर जय जय शिव शङ्कर जय शशिधर जय जय शिव
जय शशिधर जय जय शिव शङ्कर जय शशिधर जय जय शिव शङ्कर जय शशिधर जय जय शिव शङ्कर जय
शशिधर जय जय शिव शङ्कर शङ्कर हरे। जय श्री गणेश भगवानको। हे भगवान कैलाशमा बस्छन् शिव पल्याटी कसेर, कैलाशमा बस्छन् शिव। लौ हेर भक्त पल्याटी कसेर, शरीरभरि भोले बाले खरानी घसेर, कैलाशैमा बसेका खरानी घसेका कैलाशैमा बसेका खरानी घसेका कैलाशमा घसे बोले खरानी घसेका कैलाशमा बसेका खरानी घसेका कैलाशमा बसेका खरानी घसेका कैलाशमा बसेका भगवान खरानी घसेका कैलाशैमा बसेका खरानी घसेका कैलाशैमा बसेका खरानी घसेका कैलाशमा बसेका खरानी घसेका कैलाशैमा बसेका खरानी घसेका कैलाशैमा बसेका बसेका हरे। जय माता पार्वतीको। हे भगवान सोझालाई सोझै गर्छौ तिमीले, बाङ्गालाई बाङ्गै सोझालाई सोझै गर्छौ, बाङ्गालाई बाङ्गै आधा शरीर बाको छाला आधा शरीर नाङ्गै तिम्रै लीला होइन र कसलाई थाहा छैन र तिम्रै लीला होइन र कसलाई थाहा छैन र तिम्रै लीला होइन र कसलाई थाहा छैन र तिम्रै लीला होइन
र कसलाई थाहा छैन र तिम्रै लीला होइन र कसलाई थाहा छैन र तिम्रै लीला होइन र हे भगवान कसलाई थाहा छैन र तिम्रै लीला होइन र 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 कसलाई थाहा छैन
तिम्रै लीला होइन र होइन र। हे भगवान जय ब्रह्मा विष्णु महेश्वरको। हे भगवान एक हातमा डम्बरु त अर्कोमा त्रिशूल, एक हातमा डम्बरु त अर्कोमा त्रिशूल, झलझल बल्ने तिम्रो रूप मैले कहाँ बिर्सुला, डमडम बज्यो डमरु छमछम नाचिन पारू, डमडम बज्यो डमरु छमछम नाचिन पारू, डमडम बज्यो डमरु नाचिन पारू डमडम बज्यो डमरु, हे छमछम नाचिन पारू डमडम बज्यो डमरु, हे छमछम नाचिन पारू कैलाशमा क्रीडा गर्थे, खेल्थे जुवा पासा, कैलाशमा क्रीडा गर्थे। लौ हेर भक्तजनहरू, शिवजी अनि पार्वतीको पासा खेलेको पारा। हे भगवान, कैलाशमा क्रीडा गर्थे, खेल्थे जुवा पासा, झोली जितिन डमरू जितिन पारुले। हे भगवान, त्रिशूलैको रासा पासा हानिन पारुले, थापे शिवजीले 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 पासा हानिन पारुले, हे थापे शिवजीले पासा हानिन पारुले, हे भगवान, थापे शिवजीले पासा हानिन पारुले, थापे शिवजीले पासा हानिन पारुले, हे थापे शिवजीले पासा हानिन पारुले, हे थापे शिवजीले पारुले, हे थापे शिवजीले पासा हानिन पारुले।
हेलो हेलो हेलो, सबले ताली बजाउनु होला जोरदार सँगले। अलि बढाइदिनु, अलि बढाउनु उत्तम। हेलो।
हरे जय माता पार्वतीको। हे भगवान, झोली जिते त्रिशूल जिते भन्छिन् पार्वती, के के थाप्छौ भोला, झोली जिते त्रिशूल जिते मैले, के के थाप्छौ भोला भन्छन् शिव शङ्कर। अब अङ्गै थाप्छु जे जे होला होला, न हजुरको न मेरो, प्रभु कैसेरो फेरो, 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 न हजुरको न मेरो, है प्रभु कैसेरो फेरो, न हजुरको न मेरो, है प्रभु कैसेरो फेरो, न हजुरको न मेरो, हे भगवान, प्रभु कैसेरो फेरो, न हजुरको न मेरो, प्रभु कैसेरो फेरो, न हजुरको न मेरो, है प्रभु कैसेरो फेरो, न हजुरको न मेरो, है शम्भु कैसेरो फेरो, न हजुरको न मेरो, फेरो, न हजुरको न मेरो, न मेरो। हरे जय श्री लम्बोदर गणेशको। हे भगवान, शिवजीको अमल हेर, गाँजा भाङ धतुरो, शिवजीको अमल हेर, गाँजा भाङ धतुरो, जहाँ खायो त्यही लठै, यही हो सत्य कुरो, अनेक अनेक अमल गर्छन् शिव भोला, अनेक अनेक अमल गर्छन् शिव भोला, अनेक अनेक अमल गर्छन् शिव भोला, अनेक अनेक अमल है गर्छन् शिव भोला, अनेक अनेक अमल है गर्छन् शिव भोला, अनेक अनेक अमल, हे भगवान, गर्छन् शिव भोला, अनेक अनेक अमल गर्छन् शिव भोला, अनेक अनेक अङ्गल हे गर्छन् शिव भोला, अनेक अनेक अमल हे गर्छन् शिव भोला, अनेक अनेक अमल हे गर्छन् शिव भोला अम्बल। हरे हे भगवान, विष भाग भाग धतुरो खाई सुते शङ्कर भोला। लौ हेर भगवान, अब विष भाङ धतुरो खाई सुते शङ्कर भोला, निन्द्रा पनि कति लामो कहिले खुल्ने होला, गोडा मुनि पार्वती बिउजन कैलाशपति, गोडा मुनि पार्वती बिउजन कैलाशपति, गोडा मुनि पार्वती बिउजन कैलाशपति, गोडा मुनि पार्वती, है बिउजन कैलाशपति, गोडा मुनि पार्वती, है बिउजन कैलाशपति, गोडा मुनि पार्वती, हे भोले बिउजन कैलाशपति, गोडा मुनि पार्वती बिउजन कैलाशपति, गोडा मुनि पार्वती, है बिउजन कैलाशपति, गोडा मुनि पार्वती, है बिउजन कैलाशपति, गोडा मुनि पार्वती, है बिउजन कैलाशपति, गोडा मुनि पार्वती पार्वती।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्न कुरु मे देव सर्वकार्येषु शुभदा। चढाउ गणेशजीलाई सिन्दुर दुबो फुलमाला, चढाउ गणेशजीलाई सिन्दुर दुबो फुलमाला, चढाउ गणेशजीलाई हो सिन्दुर धुबु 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 फुलमाला, फुलमाला चढाउ गणेशजीलाई हो सिन्दुर धुबु फुलमाला, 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 फुलमाला हरे। हे भजन चुड्का बालुङघाटो कौरा ठाडो बाका, हे भजन चुड्का बालुङघाटो कौरा ठाडो बाका, हे परम्परा छोड्नुहुन्न भन्छन् बुढापाका, हे जोगाएर संस्कृति फैलाउँदै जाऊ कृति, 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 हे जोगाएर संस्कृति संस्कृति फैलाउँदै जाऊ कृति, हे जोगाएर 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 संस्कृति संस्कृति हरे। हे दक्षजीले अश्वमेघ ठुलो यज्ञ लाए, दक्षजीले अश्वमेघ ठुलो यज्ञ लाए, 33 कोटी देवताहरू निम्तो पाई आए, शङ्करजीकै छल हो कि निम्तो पाएनन् के शङ्करजीकै छल हो, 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 छल हो कि निम्तो पाएनन् के शङ्करजीकै छल हो, निम्तो पाएनन् के शङ्करजीकै छल हो, निम्तो पाएनन् के शङ्करजीकै छल हो, निम्तो पाएनन् के शङ्करजीकै छल हो कि छल हो कि हरे। हे कैलाशमा शिव सती पासा खेल्दै थिए, हे कैलाशमा शिव सती पासा खेल्दै थिए, दक्षले ज्ञान लाएको खबर नारदजीले दिए, नजाऊ भन्छन् शिवजी जान्छु भन्छन् साथी, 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 नजाऊ भन्छन् शिवजी शिवजी जान्छु भन्छन् साथी, नजाऊ भन्छन् शिवजी जान्छु भन्छन् साथी, नजाऊ भन्छन् शिवजी जान्छु भन्छन् साथी, नजाऊ भन्छन् शिवजी शिवजी हरे। हे नारदसँगै गइन् सती मन गरी आँध्यारो, हे नारदसँगै गइन् सती मन गरी आँध्यारो, हे आँसु बगाई भन्न लागिन् के गल्ती छ मेरो, हे कसरी चल्छ यो चोला नआउँदा शङ्कर भोला, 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 हे कसरी चल्छ यो चोला यो चोला नआउँदा शङ्कर भोला, हे कसरी चल्छ यो चोला नहुँदा शङ्कर भोला कसरी चल्छ यो चोला, नहुँदा शङ्कर भोला कसरी चल्छ यो चोला, यो चोला हरे। हे शिव निन्दा सुनेपछि सती रुन थालिन्, हे शिव निन्दा सुनेपछि सती रुन थालिन्, हे शिव भन्दै छाती पिटी कुण्डमा हाम फालिन्, हे जलाएनन् अग्निले। शिवका शक्तिले जलाएनन् अग्नि, शिवका शक्तिले जलाएनन् अग्नि, शिवका शक्तिले जलाएनन् अग्नि, शिवका शक्तिले जलाएनन् अग्नि, अग्निले जलाएन। आए शिवका शक्तिले जलाएनन् अग्नि, शिवका शक्तिले जलाएनन् अग्निले, अग्निले हरे। हे कैलाशमा नारद पुगे शिव जटा फिजाए, कैलाशमा नारद पुगे शिव जटा फिजाए, वीरभद्र र महाकालीलाई पठाउनु भोरी साई गर्जे गयो चाले, काले गर्जे गयो चाले, वीरभद्र महाकाले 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 गर्जे गयो चाले, ओ चाले वीरभद्र महाकाले गर्जे गयो चाले, वीरभद्र महाकाले गर्जे गयो चाले, वीरभद्र महाकाले गर्जे गयो चाले, ओ चाले हरे। हे सुदर्शन चक्र पनि निल तयार भए, सुदर्शन चक्र पनि निल तयार भए, मुकुट चक्र झिकी विष्णु वैकुण्ठमा गए, भयो नि नरसंहार। दक्षको यज्ञमा हो भयो नि नरसंहार, दक्षको यज्ञमा हो भयो नि नरसंहार, दक्षको यज्ञमा भयो नि नरसंहार, दक्षको यज्ञमा भयो नि नरसंहार, संहार दक्षको यज्ञमा भयो नि नरसंहार, दक्षको यज्ञमा हो भयो नि नरसंहार, दक्षको यज्ञमा हो भयो नि नरसंहार, संहार हरे। हे बिराडीले विलाप गरेन वीरभद्रलाई हेरे, बिराडीले विलाप गरेन वीरभद्रलाई हेरे, दक्षलाई बिउजाइदिए बोकाको टाउको जोडी, हे के गर्यो यस्तो साथी भन्छन् कैलाशपति, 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 हे के गर्यो यस्तो साथी, ए साथी भन्छन् कैलाशपति, हे के गर्यो यस्तो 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 साथी, ए साथी हरे। हे सती बोकी शिवजीले संसार घुम्दै थिए, सती बोकी शिवजीले संसार घुम्दै थिए, मायाद्वारा विष्णुजीले हौसा पारिदिए सती अङ्ग खसेर।
भने अनेक भेटा हे सती अङ्ग खसेर, भने अनेक भेटा हे सती अङ्ग खसेर, भने अनेक भेटा हे सती अङ्ग खसेर, भने अनेक भेटा हे सती अङ्ग खसेर खसेर, भने अनेक भेटा हे सती अङ्ग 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 खसेर खसेर हरे। हे महेन्द्रमा दया तिग्रा पतन हुन गयो, हे महेन्द्रमा दया तिग्रा पतन हुन गयो, हे तारकेश्वर शिवपीठ लक्ष्मीको बासा रह्यो, हे यही छन् शिव शङ्कर। यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर, यही हो कर्पोटारा हो यही छन् शिव शङ्कर शङ्कर हरे।